जब हामी मान्छे मर्छौँ नि, मरेर हामी भर्तो भन्छौँ नि, 49 दिन भन्छौँ नि, प्रायः जसो त 21 दिनमै जन्म लिएर जान्छ भनेको छ यो जोक्छेनको ठिकहरूमा। तर लामोभन्दा लामो चाहिँ 49 दिन बस्छ भन्यो नि। त्यति बेला ऊ अहिलेको मन जस्तो होइन, ऊ अहिलेको भन्दा 9 गुणा चलाक हुन्छ भनेको छ उसको मन। त्यो सिम्बुको मन अहिले जीवित हुने भन्दा 49 दिनभित्र उसको मन अहिलेभन्दा 9 गुणा चलाक हुन्छ। अनि राम्रो चालक चाहिँ छैन, काम नलाग्ने चालक के हाम्रो मन उसले बुझ्ने। अनि हामी त्यो मरे मान्छेको निम्ति केही पढ्नु जान्छ नि, त्यो पढ्दाखेरि हामीले सोच के बनाएको छ, पाठ कसरी पाठन गर्दैछ, अब उसले त हेर्ने भयो। अनि हाम्रो सोच विचार पनि त्यति राम्रो छैन, पढ्नु पनि त्यति खासै राम्रोसँग पढेन भनेदेखि उसले त ल म चाहिँ मरेर दुःख पाएर भर्दोमा मलाई यहाँबाट माथि लगिदिन्छु भनेर उहाँहरू पाल्नुभएको। तर उहाँहरू चाहिँ यस्तो सोच्ने, यस्तो पढ्ने, मलाई माथि लाने होइन, यो यिनीहरूले चाहिँ मलाई बिगायो भनेर ऊ त झन् रिस गर्छ अरे के। त्यसैको रिसले ऊ त माथि ताने कहाँ कहाँ तल तल खान्छ भनेको छ कि, माथि तान्ने होइन तल गचर्नु पऱ्यो भने गचर्छु भनेर प्रत्यक्ष रूपमा त गचरेको होइन नि हामी, तर हाम्रो व्यापारले ऊ तल खस्यो भनेदेखि त अब प्रत्यक्ष रूपमा भन्छ नि, इन्डाइरेक्टली त हामीले गछारेको जस्तो भयो नि, तानेको होइन नि। त्यस कारण हामी स्पेसली जब सिम्बुको लमडेनमा जान्छौँ भने साँच्चीकै मन शक्ति छ छैन भन्ने कुरा अर्को, त्रिरत्न सम्झेर, कुन्जोक्सुम सम्झेर साँच्चीकै मनमा करुणा प्रेम भावना, मैले जे जति जानेको छ म हृदयदेखि नै यो पाठ पढिदिन्छु, जे जति फाइदा हुन्छ त्यसलाई जुन जसको निम्ति हामी पढ्दैछौँ यसले अलिकति भए पनि ऊ अलिकति माथि तानोस् भन्ने त्यो त हुनु पऱ्यो कि। अनि समय पनि त्यो अनुसार। अब कहिलेकाहीँ के हुँदो रहेछ तपाईँको पूजाहरू गर्नु पर्दाखेरि, अब खास गऱ्यो भनेदेखि त पूजा त बिहानदेखि नै गर्नुपर्ने हो नि, अब 9-10 बजीमा पनि पूजा सुरु भएको छैन भनेको, लामा आइपुग्यो भनेदेखि ओम्जे नआइपुग्ने, ओम्जे आयो भनेदेखि छेपेन नआउने, छेपेन आयो भने त्यो ङा बजाउने लामा नआइपुग्ने हो। गर्दा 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 12-1 बजीतिर सुरु हुने, अनि बढी बेलुका फेरि नेपाल त जलस्रोतको धनी देश भएको हुनाले बत्ती राम्रो छ नि, फेरि अब बत्ती पनि जाने, आँखा पनि नदेख्ने, अब ल अब सिधै दिउँ भनेर सेनाम दिई भनेर जानु पऱ्यो भनेदेखि कुनै ठुलो गोम्पामा पाठ पूजा गर्दाखेरि बिहानदेखि सुरु गर्छ, बेलुका त 5 बजी त प्रायः जस्तो गोम्पामा त पूजा सक्छौँ नि। आँखा देख्ने, मन फ्रेस हुने, जिउ राम्रो हुने बेलामा पढ्नु पर्ने नि। अब 12-1 बजी जिउ पनि थाकेको त्यति बेला गएर पढ्यो भनेदेखि त अनि त्यति प्रास्त पनि हुँदैन। यो कुराहरू पनि हामी अलिकति सुधार गर्नुपर्दो रहेछ। म सानो हुँदाखेरि गाउँघरमा म पनि 1-1.5 वर्ष गाउँमा पढेर बसिरह्यो, मेरो गुरु टिबेट जानुभयो। त्यति बेला त बिजुली थिएन नि, त्यो ग्यास भनेर एउटा भाल्छौँ नि, अनि त्यसको जालीहरू बदसले फुटाएर कसैले त्यो भाल्नै सकिँदैन, अनि बढी त छैन, अनि यसो छेमी टिपेर पुस्तकको छेउमा राख्यो, अनि त्यो पुग्लुकै छेमी त्यहाँ लडाएर पुस्तकहरू पनि जलाउने, तेल पोकाइदिने। अब सुरु चाहिँ 10-11 बजी गर्छ भनेको, बिहानै 7 बजीदेखि पढ्यो भए त 5 बजी त सकेर पनि आरामसँग गएन हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो पहिले सानो हुँदाखेरि। तर त्यो किन हामी त बोर्ड देशबाट आएको वज्रयान सङ्घ दोर्जे थेक्पाको अभ्यास गर्छौँ नि, त्यस्तो छैन रहेछ। टिबेटनको ठुलो गुम्बाहरूमा चाहिँ टुबा भन्छ, टुबा गुम्बाकै टुबा छोक्सी घर भन्छौँ नि हामी। त्यति बेला चाहिँ 24 घन्टै पर्छ, 8-8 घन्टाको 3वटा ग्रुप बनाएर एउटालाई आएर सुरु भइसकेपछि मात्रै त्यो पहिलेकोले सिधाएर जाने हो, किन त्यहाँ बिचमा खाली राख्नै भएन कि, 24 घन्टा हुन्छ नि, 3 ग्रुप बनाएर 8-8 घन्टा। त्यो त ढुवा त वर्षमा अब एक दुईचोटि हो नि, अरू पाठ पूजाहरू त्यसरी राति राति ढिलोसम्म आँखा नदेखेर थाकेर पढ्ने परम्परा चाहिँ छैन रहेछ। बिहानै अब छोगा त सबभन्दा लामो सिमलामा पर्छ भनेको, सिमलामा त ढुवा गर्दाखेरि बिहान 2-3 बजी सुरु गरेर कहिले त रातिको 11 बजी 12 बजीसम्म पढ्दो रहेछ कि, सबभन्दा धेरै त्यहाँ पढ्दो रहेछ। लामाहरू त निकै गाह्रो हुँदो रहेछ त्यो टुवाहरू गर्दाखेरि, अरू बेलामा होइन। रातभरि बजायो, एकदम राम्रो पढ्यो गुरुहरूले भन्ने प्रचलन भनौँ होइन, अब त्यस्तो संस्कार रहेछ कि के हो। अब राति धेरै ढिलो भइसकेपछि त मनले भावना गर्नु त्यति सजिलो चाहिँ हुँदैन होला, थाक्छ पनि होला, निन्द्रा पनि लाग्छ होला होइन। अब बजाउनु त बजाउँछ नि होइन, ड्याङ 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 रातभरि बजायो, राम्रो गरे के हो त भन्छौँ नि हामी। त्यो बजाएर मात्रै हुने भए त 10 ढाङ्ग्रो लिएर 10 जनाले बजाइदिन्थ्यो नि एक हप्ता जति, अरू के भने बजाउने मात्रै के ड्याङ ड्याङ ड्याङ, त्यो बजाएर मात्रै चाहिँ माथि पुऱ्याउँछ भन्ने कुरा चाहिँ थाहा छैन। दिनमा समय हुँदाखेरि, टाइम हुँदाखेरि गऱ्यो भने एकदम राम्रो छ। यो अब शम्भुको साथी भन्छौँ नि, जीवित मान्छेहरूको पूजामा हामी गर्नु पऱ्यो भनेदेखि नै सिम्बुकी लाम्दैन मरे मान्छेहरूको घेवाहरू नेपालहरू जे गऱ्यो भनेदेखि जे जति हामीले गरेको छ त्यो राम्रै हो, किन हाम्रो संस्कारमा यो भएको हुनाले त्यति भए पनि हामी गर्छौँ नि होइन। खोल्सामा लाएर हामी पुर्नु त पुर्दैन नि, तर अब यतिले चाहिँ भयो यही ठुलो हो भनेर बस्यो भनेदेखि भएन। जस्तो कि अवलोकितेश्वर, मञ्जुश्री, वज्रपाणि उहाँहरू दशौँ भूमि प्राप्त भइसकेको, तर बुद्ध भएको छैन। बुद्ध हुनुको निम्ति उहाँहरू पनि कोसिसमा लागेको छौँ भन्ने होइन। चेरेजिक जाम्बेयाङले त अझै केही गर्नुपर्ने छ भनेदेखि हामीले चाहिँ जे जति गरे एकदम सही गरे, अब त्यसमा त केही थाप्नुपर्नै छैन भन्ने सोच्यो भनेदेखि अलिकति हामी सोच मिलेन कि। त्यो आफैले सम्झिने हो, आफैले सोच्ने हो, अरूले त ट्रे मिलटी थक राङ्गी चे भन्छ कि टिबेटनमा, ट्रे मिलटी थाङ राङ्गी चे, सल्लाह चाहिँ अरूसँग लिनु, तर निर्णय त आफैले गर्नु पऱ्यो नि। अर्कोले त यस्तो गरे के होला, उस्तो गरे के होला, त्यो भनेर लो गर्ने हो कि होइन, नगर्ने त म जुत्छु भन्ने त कोही आउँदैन नि होइन। म त यसै गर्छु भने ल सो हजुर भनेर हिँड्छ नि। अब ऊ त थाकै लागिसक्यो नि हो। त्यस कारणले सल्लाह अरूसँग लियो भनेदेखि नि निर्णय आफैले गरेर के जति परिवर्तन गर्नुपर्ने छ, के जति सुधार गर्नुपर्ने रहेछ, साँच्चीकै मूल परम्परासँग मैले गरेको मेल खाँदो रहेछ कि छैन। ङा रोमु दाङ याङ भन्ने सके राम्रो, नसके त्यति ठुलो कुरो होइन। क्याप्चे ताक्लुङ चुरु रिम्पोछेले मलाई के आदेश हो भनेदेखि हाम्रो योल्मुको त्यो लालुङबाहरूको पुस्तक मैले उहाँहरूले मलाई सुधार गरिदिनु भन्दाखेरि मैले त्यो बोकेर सिमलामा गएको थिएँ भने उहाँले सबै पढ्नुभयो कि। अनि उहाँले के भन्नुभयो भने धाइक सुन्तक चाहिँ हाम्रोमा चाहिँ अलिक कमी रहेछ कि पहिले गाउँघरको पुस्तकहरूमा, यो सुधार्नु पर्यो। अनि पढ्नै नपर्ने कुराहरू हालेर राख्यो भने त्यो पनि निकालेर राखौँ, पढ्नै पर्ने कुराहरू छुटेछ भने त्यो पनि हालिदिनु। अनि रोल्मु कसरी बजाउने, क्यालिङ कसरी बजाउने, याङ कसरी गर्ने भन्ने कुरा सके धोचे टाकाहरू परम्परा जस्तो सिक्नु सकेन भनेदेखि जुन पहिले गाउँघरमा गरेर आएछ अब त्यही गऱ्यो भनेदेखि नि सबै फेर्नु गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि उहाँले। तर किलखोर हुन्छ नि तोर्माहरू, त्यो चाहिँ फेरि सेतो लाउने ठाउँमा रातो, रातो लाउने ठाउँमा सेतो लागेछ भनेदेखि त्यो त सुधार गर्नुपर्छ, गाह्रो हुन्छ भन्नुहुन्थ्यो कि क्याप्चे ताक्लुङ चुरु रिम्पोछे। अब त्यस्तो भएको हुनाले हामी हाम्रो जुन गाउँघरमा पहिलेदेखि गरेर आएको धार्मिक कामहरूमा आफूले हेरेर सोचेर के कति विकास गर्नुपर्ने रहेछ भन्ने चाहिँ त्यो चिन्ताको काम होइन, त्यो लामा ठबाको काम हो। चिन्ताले त अब भोजन कति बेला ल्याउँ, चिया खाजा कति बेला ल्याउँ, त्यही हो उसको काम त होइन। तोर्माको लागि कति किलो चम्पत चाहियो, के पठाउने, कसरी पठाउने, रातो लाउने कि सेतो लाउने भन्ने त चिन्ताले त थाहा हुँदैन। ल ल्याइदियो भने उसले ल्याइदिने मात्रै रे, कोमा ल्याऊ कि मुक्ति ल्याऊ कि घिउ ल्याऊ होइन, मर ल्याइदिन्छ। अब लाउने चाहिँ लामा ठबाको काम हो। त्यस कारणले हामी त्यतापट्टि पनि अलिकति धेरै राम्रो छ, हामी अझै पनि राम्रो त बुद्ध नभएसम्म राम्रो पुग्दैन नि, अझै पनि अलिकति सोच्यो भने अलिकति राम्रो हुन्छ कि भन्ने अब एउटा सुझाव हो, गर्नै पर्छ भन्ने छैन। अब गर्नै पर्छ भन्ने कुरो त बुद्धले भनेको त मान्दैन नि हामीले। बुद्धले त पाप नगर भन्यो नि, हामीले कहाँ मान्छौँ? बुद्धले पाप नगर भन्ने रहेछ, म पाप गर्दै गर्दैन, हामीले मान्दैन नि। बुद्धले धर्म गर भनेको रहेछ, म त धर्म मात्रै गर्छु। हामी कहाँ, हामी त कहिले त ए अब त धेरै थाक्यो, एक दिन त म यसो कफी सपतिर गएर कफी खान्छु भन्छौँ नि। बुद्धले त कफी खानु जाऊ त भनेको छैन। अब हामीले कति मान्छौँ होइन, त्यो त आफ्नोमा भर पर्ने हो। अनि त्यस्तै गरी अब यो 10-15 वर्ष 20 वर्षको बिचमा चाहिँ हाम्रो नेपालमा धार्मिक धेरै सुधार भएको छ। लामा टावा मात्रै नभइकन दिदीबहिनी आमाहरूले पनि कति दुःख गरेर अहिले छेउ पर्दैछन्। कुनै त 60-65 वर्ष पुगेर चस्मा बनाएर पनि कागज सिकेर झङ्झे तेमेन फरेर पढ्दो रहेछ उनीहरू। त्यो के धार्मिक प्रति चासो बढेको नै एकदम राम्रो पक्ष हो नि। र त्यो काका सिकेर लामा अक्षर पढ्नु जानेर मात्रै फेरि छेउ भयो भने त्यो पनि अलिक गाह्रो छ। पहिले त सबभन्दा पहिले त पढ्नु सिक्नु पऱ्यो, किन पढ्नै जानेन भनेदेखि त के, त्यो पढ्नु सिकिसकिसकेपछि धार्मिक अभ्यास कसरी गर्ने। अब दिदीबहिनी आमाहरू पनि थुछिम्बु सिक्नै पर्छ, कुन्चो चिन्चो सिक्नै पर्छ, थुक्टु सिक्नै पर्छ भन्ने छैन नि। उहाँहरू त भोलि लामो टावा छँदै नभइकन उहाँहरूले गएर घेवा त गर्दैन होइन, नाडा तोङडु गर्दा उहाँहरूले गर्दैन, मणिबुम्दु उहाँहरूले गर्दैन। फेरि पनि उहाँहरू आफ्नो जीवन स्थितिको अनुसार कुन धर्म अभ्यास गऱ्यो भने मैले साँच्चीकै ह्यान्डल गर्नु सक्ने रहेछ। जस्तो कि हिजो जन्मेको बच्चालाई 2 किलो मकैको पिठोको ढिँडो पकाएर घाँटीबाट जबरजस्ती हालिदियो भने बच्चा त कहाँ खानु सक्छ, सक्दैन नि हो। उसलाई त दुध पिलाउनु पऱ्यो नि पहिले त। त्यस्तै 25-30 वर्षको हट्टाकट्टालाई आधा काप दुध दिएर ल अब तिमी दाउरा काट्नु जाऊ भन्यो भनेदेखि त ऊ खानै खाएन भने कहाँ जाने, सक्दैन नि। त्यो आफ्नो उमेर अनुसार खाना खानु पऱ्यो नि। त्यस्तै त्यो उदाहरण इक्जाम्पल के कति गर्नु सक्छ। सबभन्दा पहिले त पढ्नु सिक्नुपर्छ। पढ्नु जानेन भनेदेखि त अब मुवा मेलम त्यो छोटो लेजाङ साधनाहरू नै हामी पढ्नु सक्दैन नि। तर पढ्नु सिकिसकेपछि ङन्डु अभ्यास गर्नु एकदम नै ठुलो कुरा हो। किन ङन्डु मैले के भन्यो, घर बनाउँदाखेरि जग खनेर फाउन्डेसन हाल्ने जस्तो हो। राम्रो घर बनाउनु पर्ने छ भनेदेखि त जग राम्रो खोलेर फाउन्डेसन राम्रो हाल्नु पऱ्यो नि पहिले होइन, जग राम्रो हाल्नु पऱ्यो नि, अनि पो घर 4 तला 5 तला 6 तला बनाउनु सक्छ नि। जग चाहिँ 2 फुट खोल्ने, घर चाहिँ 7 तला बनाउँछु भने भोलि भुइँचालो आउँदाखेरि त कहाँ भाग्ने त्यहाँदेखि त। हो त्यसरी ङन्डु एकदम नै गर्नुपर्छ। हामी लामा गुरुजुहरू पनि ङन्डु सके ढोक समेत 6 लाख झङ्गेर परम्परा अनुसार ढोक 1 लाख ढोक्नै सक्छ भन्ने कुरा छैन, उमेर र स्वास्थ्यको त्यहाँ संलग्न छ। तर अरू अरू त सक्छ नि, त्यो गर्नुपर्छ। पूर्व अभ्यास भन्छ नि ङन्डु। पूर्व अभ्यास गरेन भनेदेखि मूल अभ्यासमा हाम्रो त्यति शक्ति हुँदैन। अनि ङन्डु सकिसकेपछि दिदीबहिनी आमाहरूले त त्यत्रो लामो लामो साधनाहरू त पढ्नु सक्दैन नि, तर छोटो छोटो छ नि। चेरीजीको अवलोकितेश्वरको छोटो साधना, गुरुम्बुछेको छोटो साधनाहरू, साधना लेचाङ, त्यस्तै अमिताभ बुद्धको सानो हिदामकी लाचिक याकुटुको सिकेर एउटा इष्ट देव चाहिँ हामी साँच्चीकै राम्रो सम्बन्ध बनाउनु पऱ्यो कि त्यो भावना गरेर मन्त्र जाप्ने चाहिँ के उहाँसँग राम्रै चिना प्रचार गर्ने हो कि हामी। अनि भोलि दुःख पाउँदाखेरि चेरीजी खेन भन्दाखेरि उहाँको आशीर्वाद पाउने हो नि। जीवित हुँदाखेरि चेरीजी के को चेरीजी, चेरीजी चाहिँ म त अरू खोज्छु भन्ने हिँड्ने, अनि भोलि पर्दोमा पुग्दाखेरि ए चेरीजी चेरीजी कहाँ आउने भयो नि, त्यहाँ सम्बन्धै भएको छैन। त्यस कारणले एउटा दुईटा इष्टदेव गुरुको जप, जस्तो गुरु गुरुम्बुछेको जप, इष्टदेव अवलोकितेश्वर, त्यस्तै अमिताभ बुद्ध, मञ्जुश्री, त्यस्तोमा हामी जोर गरेर अब लाखौँ लाखौँ त्यसको मन्त्र जपेको छ भनेदेखि भोलि भर्दोमा पुगेर हामी गाह्रो हुँदाखेरि लामादङ हिदमकी ला भन्छौँ नि, गुरु इष्ट देवहरू हामी त्यहाँ दुःखमा पर्दाखेरि पनि उहाँले दर्शन दिएर हामीले त्यहाँबाट मुक्ति गरेर लाने भन्ने हाम्रो विश्वास हो, मान्यता हो। त्यसको निम्ति अहिले जीवित हुँदाखेरि के गर्नु पर्यो? आफू जीवित हुँदाखेरि केही नगर्ने अनि भोलि चाहिँ लो नेबर गरिदियो, लो घेवा गरिदियो, छोक चढाइदियो, झन्डा लगाइदियो, बत्ती जलाइदियो, केही मात्रामा त फाइदा पुग्छ। तर ढुङ्गा टिपेर यताबाट उता फ्याँक्ने जस्तो चाहिँ बुद्ध धर्ममा चाहिँ हुँदैन। त्यस्तो भए त पुरा जीवित हुँदाखेरि मोज मस्ती भन्छौँ नि हामी, घुमेर बस्ने। अनि अलि अब म 1-2 वर्षमा मर्छ है भन्दाखेरि अलिकति पैसा जम्मा परेर एउटा गुरुले दिएर राख्ने थियो नि, म अहिले त केही गरेन, मोज मस्ती मात्रै गरेँ, म मऱ्यो भने मलाई माथि फ्याँकिदिनु है भनेर कति सजिलो नि। बुद्ध धर्ममा त्यसरी टिपेर माथि फ्याँक्ने चाहिँ हुँदैन। हामीले हृदयदेखि पाठ पूजा गरेर केही मात्रामा फाइदा पुर्याउनु सक्छ, तर पशुबाट यस्तो टिपेर देवा चेनमा सुइया ढुङ्गा हान्ने जस्तो चाहिँ छैन, आफूले गर्नुपर्ने हो। अब यो त सबै छेतन भन्छ, छेतन भने अब त्यस्तै। ད་དེ་རིང་འདི་ལ། ཐུན་བཞི་ཐུན་དྲུག་གང་འདས་པར་ཡང་སྙིང་གཟུངས་དང་བཅས་པ་བཟླས། ད་དེ་དབང་པོ་རབ་འབྲིང་ཐ་མ་ཡི་ཞག་གསུམ་བདུན་ནམ་21 བར་རིམ་པར་སྒྲིབ་སྦྱོང་ལས་ལ་འབད། འདི་ཁ་སང་ཚིག་ཡིག་བརྒྱ་གི་མཇུག་རེད། ད་དེ་རིང་འདི་རེད། བཞི་པ་མི་རྟག་སྐུལ་འདེབས་ཟེར། བཞི་པ། उत्तर नीतिको पूर्व अभ्यास चाहिँ पाँच किला भन्छ नि, पाँच प्रकारको विभिन्न विषय भन्दामा अब यो चौथे विषय हो, चौथे सब्जेक्ट। त्यो चाहिँ के? मिताक कुलदेव भन्छ। जीवन अनित्य हो, जन्मेपछि एक दिन हामी मर्छ भन्ने कुरा हो। मिताक कुलदेव छे मिताक छे मिताक। यो चाहिँ अरू ngöndruहरूमा ngöndru shenda de zola thumong chi ngöndru lodok namshi sine yorwa odire tendadi thumong chi ngöndru lodok namshi khorwa le lodok ne sem chwela do chuwengi thapla ani samlo tangya gi tenda bu shi yore daljor ki milu rinpoche thobya kale khapure das daljor ki milu rinpoche thop na yang lo tongtha mambu degi mare da yogu shigire da chemita pani pa ana shina kari yore misangma shigidu nga shigire wa sina shina me kam me shiba dang chu kamba nang shin la dogu marta yangyur khorwa la kewa lengire das khorwa la kewa lena khorwa la tungal mato yo marta khorbe kyon khorbe nyemi sumba ani mikhashi kibu duwas mikhashi tubu duwas khare re ida leki namin retas mikhashi tada kibu yena ko chenge mala kewa tube phen retas mikhashi ne naza nyokta kadu ina yang samden midrukin dikar re ko chenge ma tikpa sabe ki namin ki debu tungal reta ani le yunde ta dishi reta chö tubgyong ki milu rinpoche thobya kale khaku res thop na yang yun rinpo dege mare che mita pa retas ani che mita ko yana khari hale ya dusina yangyur khorwala kine tungal yongge rowas tungal kare chene yongge resine legi debu re siti jibu ta dela tanda mitak padang khorbe tungal nidi chawa gi ngö su tengire ani daljur ki melo rinpoche thobya kale khakure le gyundi sindi chi kore sindi shukla hakore hako kogire ngö su ten yo mare chikna yo mare di lodok namshi di ta ngondu shendala ina di lodok namshi di gola yongire nyema khashi khashi gom gogire ani shini kyamdola lebgire ta changderla lodok namshi di nyema tegazi gom go sin yo mare yena tungi godang tungi pardang tungi juk dewala kati yena tezi tezi samlo tong sige ware. अब यो चौथे किला चाहिँ के हो भन्दाखेरि जीवन अनित्य हो, मरण हजारौँ वर्ष बस्दैन है भन्ने त्यो फेरि फेरि सम्झ्यो भने के हुन्छ? हाम्रो मनमा डर, त्रास, कहिले मर्छ अब, अहिलेदेखि नै धर्ममा लागेन भनेदेखि त म त मर्ने रहेछ नि एक दिन त, होइन? हामी धर्ममा लाग्छौँ। त्यस कारणले मिता कुलदेव किसेर भने जीवन अनित्य हो भनेर फेरि फेरि हाम्रो मनलाई जगजगाएर के सम्झाएर अनि मन चाहिँ धर्म लगाउनु पर्छ है भन्ने हो। यो चाहिँ बाहिरी साधारण पूर्वाभ्यास भन्छौँ। थुमुङ छि ngन्डु लोतोक नामसी भन्ने साधारण बाहिरी पूर्वाभ्यास। अनि अरू परम्परा ngन्डुमा यो सुरुमा हुन्छ। यसमा चार विषय छ। यो चार विषयले केही केही दिन भावना गर्दै अनि मात्रै शरण गमन क्याम्डुमा पुग्छ। अर्को परम्पराहरूमा च्याङदेरमा चाहिँ यो वज्रसत्व जप र गुरु योगको बिचमा राखिएको छ यो। तर भने च्याङदेर परम्परा अनुसार यति यति दिन यसलाई भावना गरेर जानुपर्छ भन्ने चाहिँ छैन। हामी जब यो ngन्डुको अभ्यासमा लाग्छौँ, सुरुमा, बिचतिर, अन्ततिर 5-10 मिनट 5-10 मिनट यसलाई सम्झिँदै जानु, चिन्तन मनन गर्दै जानु भन्नुहुन्छ गुरुहरूले परम्परा अनुसार। र यसमा जीवन अनित्य हो, मरण र मरेर आगो निभेको जस्तो, पानी सुकेको जस्तो हराएर चाहिँ जाँदैन, फेरि आफ्नो कर्म अनुसार छ लोकको संसारमा जन्मिनुपर्छ। अनि जन्मे के छ त, सबै जन्मिँदो रहेछ, म नि जन्मिन्छु भन्यो भने संसारमा कर्मको अनुसार जन्मेपछि सुख चाहिँ छैन, पुरै दुःख हो संसारमा भनेर सांसारिक दोष भन्छौँ हामी, खोर्बे नेमिक। यो दुईटा प्रत्यक्ष रूपमा यहाँ ngन्डुको भाषाले हामी भेट्छौँ। तर अर्को दुई विषय तालजोड नेबर कावा भन्छ नि, धर्म गर्नु सक्ने मनुष्यको रत्न जीवन पाउनु अति गाह्रो छ भनेर संसारको दुःख पनि कर्मको फल हो भने कर्म हेतु फल ले जुन्डे, त्यो दुईटा चाहिँ अप्रत्यक्ष रूपमा बुझ्नुपर्ने हो हामीले। किन प्रत्यक्ष रूपमा त दुईटा मात्रै छ विषय यहाँ, जीवन अनित्य हो र संसार चाहिँ पुरै दोष हो भने त्यो सँगै जुन अर्को दुईटै संसारको दोष के न त भन्दाखेरि कर्मको फल हो, कर्म हेतु फल ले जुन्डे, र जीवन अनित्य हो भनेदेखि त ए यसरी मनुष्यको अमूल्य जीवन जो धर्म लाग्न सक्छ यो त पाउनु धेरै नै गाह्रो रहेछ भन्ने त्यो दुई विषय चाहिँ शुक्ल हाको हो भन्छ। अप्रत्यक्ष रूपमा यो सँगै जोडेर हामी बुझ्नुपर्ने। अब साधारण बाहिरी पूर्वाभ्यास भन्दाखेरि यो चार विषयले फेरि फेरि मनले सोचेर चिन्तन मनन गरेर साँच्चीकै अब यो संसारको दुःखबाट चाहिँ म ननिस्के भएन भन्ने जब सोच हाम्रो मनमा उत्पादन हुन्छ नि, अनि संसारबाट निस्केर जानुलाई कसले हामीलाई मद्दत गर्छ त, कसले यहाँबाट निकालेर लान सक्छ भन्दाखेरि त्रिरत्न, गुरु र त्रिरत्न भाइ कुन्जोक लामा कुन्जोक भन्छौँ नि, अरू आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्र धन सम्पत्ति तागत कसैले सक्दैन रहेछ भन्दाखेरि अनि चाहिँ शरणगमन जाने हो कि हामी। त्यो पहिले चार विषयले सही सोच बनाएर चाहिँ अनि क्याम्डुमा पुग्ने हो। तर यहाँ चाहिँ अब बिचमा राखिएको छ, फेरि पनि यो सोच हामी हरेक ठिनमा एकछिन एकछिन सोच्नुपर्छ, नत्र भने यो चार विषयले खासै हामी सम्झेन भने ओ सबै सकिसके अरे, म चाहिँ अझै आधा पनि सकेको छैन भने हामी कुदेर गयो, बुग्लुकै बस्यो, मजा सतो समय भनेर झाप्नु थाल्यो, सोच विचार केही थाहा छैन हो। अनि एकछिनमा त घाँटी पनि सुक्यो, टाउको पनि दुख्यो, छोडिदियो जाउँ अब परतिर यसो हेर्नु जाउँ भनेर हामी उठेर हिँड्छौँ नि, किन मन छिपेकै छैन नि। त्यस कारण पहिले यो लोदोक नाम्सी भन्छौँ नि हामी, हाम्रो यो संसारमुखीको मनलाई त्यहाँबाट फर्काएर घुमाएर धार्मिक बाटोमा हाल्नु चाहिँ यो यो जुन चार विषय छ अहिले मनुष्यको जीवन पाउने गाह्रो, मनुष्य पनि साधारण मनुष्य होइन, धर्म गर्नु सक्ने धालजुर्की म्युल रिम्पुछे भन्छ नि, र त्यो जीवन पनि अनित्य छेमितकपा हजारौँ वर्ष बस्नु नपाउने। अब 70, 80, 90 होइन, त्यो पनि हेर्नुहोस् न, अब 2 वर्षमा हामी मनुष्यको जीवनमा कति ठुलो घटना होइन, अब जस्तो कहिले नसुनेको कोरोना कोभिड भनेर 70, 80 वर्ष भन्ने पनि केही निश्चित छैन नि। 22, 23, 24 युवा युवती केही बिमार नभएकोहरू पनि गए नि। छोवे केन्नी सिन्धु न्युङ छिवे केन्नी सिन्धु माङ ध्याङ छिवे केन्दु यो भन्छ कि बुद्ध। छोवे केन भने हामी जीवित बस्नुको निम्ति हामीलाई चाहिने सामग्री सरसामान जुन छ नि, स्वास्थ्य अति कम्ती हो भन्छ कि। जीवित राख्नुलाई चाहिने सामग्री चाहिँ अति कमी भन्थ्यो भनेपछि खानु कम्ती लाउनु कम्ती मात्रै भने होइन, आयु पुण्य धेरै चिज त्यसमा संलग्न छ नि। त्यो अलिकति भएको पनि मरणको काल हुनसक्छ भन्छ हो। अब हामी भन्छौँ नि, कहिले खाना नपचेर, खाना उल्टो भएर, दबाई बिग्रेर पनि मर्छौँ नि हामी। हुनु त त्यो त के हो, हामी जीवित राख्नुको सहायक केही सामग्रीहरू हो नि, त्यही हामीलाई मार्ने चिजमा परिणत हुनसक्छ। छेने निमा सिन्धु फरफर्टो छिताक टिप्सा सिन्धु चुरचुर हो भन्ने पटुर हुन्छ। पूर्वबाट घाम निस्किन्छ नि, अनि भरे बेलुकासम्म चाहिँ के यता पश्चिमको हिमालको पछाडि ढाँडा काट्छ नि। जब घाम यता यता आएपछि यो घामको छाया चाहिँ उता उता जान्छ नि, त्यस्तै त्यो उदाहरण हो। आमाको कोखबाट जन्मेकोदेखि महिना, वर्ष, महिना, हप्ता, दिन, एक एक घन्टाले हाम्रो आयु चाहिँ घट्दै जाने हो। अब 10 वर्ष भयो मेरो उमेर बढ्यो भन्ने त हुँदैन नि, 20 वर्षदेखि जाम कम हुँदै जान्छ नि। जस्तो घाम चाहिँ एकछिन नरोकेर पूर्वबाट निस्केर पश्चिमपट्टि लागि परेको हुन्छ नि, त्यस्तै हाम्रो जीवन पनि उता उता। जस्तो कि घाम पश्चिमपट्टि जति धेरै उता जान्छ, छाया चाहिँ त्यति उता पूर्वपट्टि जान्छौँ नि। छितक ढिप्सा भन्छ नि, छितक यमराज, छाया जस्तोको यमराज चाहिँ हामीसँग त्यत्तिकै नजिक हुँदै जाने हो। छुरछुर हौँ भन्छ नि, हामी लान्छु भनेर ऊ चाहिँ यता यता आउने हो। अनि एक दिन भेटेपछि अनि उसले लाने हो, ए तपाईँको त काम सकिएको छैन रहेछ, अझै धेरै काम रहेछ, 2-3 वर्षपछि लिनु आउँछु, मजाले बस्नु है भने ऊ फर्किँदैन नि, फेरि ऊ लाने हो हामी। त्यो भर्दोको ठिकहरूमा छ नि, हामी मान्छे भनेपछि कठोर हुन्छ कि। यमराजको त्यहाँ पुगेर पनि सिन्जी छोइहाल्यो भन्छौँ नि, कस्तो तपाईँहरू यस्तो कठोर, मलाई सन्देश पनि पठाएन लिनु आउँछ भनेर, केही दिन पनि छोडेन, मलाई त त्यसरी लिएर आयो, अलिकति त माया दया हुनु पर्दैन भनेर यमराजले झन् ऊ त जुत्दो रहेछ नि। बासुङजेल चाहिँ जे जे मन लाग्यो त्यो गर्यो, तल पुगिसकेपछि किन लिएर आएको, मैले त धर्म गर्नु समय नै पाएन, अचानक मलाई लिएर आयो, ल पठाइदिउँ एकचोटि, गएर चाहिँ धर्म गरेर फर्केर आउँछु, त्यसो भन्दो रहेछ नि हामी त। अनि यमराजले होइन, मैले त धेरैचोटि तिमीहरूलाई समाचार पठाएको थिएँ, तिमीहरूले सुन्दै सुनेन भन्छ कि। के समाचार पठाएको थियो, कहिले पठाएको थियो भन्दाखेरि तिमी जन्मिँदाखेरि कस्तो थियो, अहिले तिमी कस्तो भयो रहेछ। पहिले बच्चा हुँदाखेरि हात खुट्टा अनुहारहरू सानो कलिलो कति राम्रो हुन्छ नि हो, अनि बिस्तारै यो बिग्रिँदै जान्छ नि, त्यो सबै उसको सन्देश हो र कि उसको समाचार। अब धेरै टाइम छैन है, हामी आउँदैछ है, हामी आउँदैछ भनेर। त्यस्तै तिम्रो मुखमा कस्तो राम्रो दाँतहरू थियो, खोइ अब आधा आधा खुस्किसकेछ नि, त्यो नि मैले पठाएको सन्देश हो भन्छ कि। ए अब तयार गर्नुहोस् है, अब धेरै दिन छैन है भनेर। अब त्यस्तै हेर्दाखेरि नि कस्तो राम्रो मिठो खाने, राम्रो लाउने, साथीभाइ भेटघाट गर्ने, ओ फलाना ठाउँ चाहिँ एकदम रमाइलो छ अरे, जीवनमा एकचोटि चाहिँ घुम्नै जानुपर्ने भन्ने।
त्यस कारणले धलजुर न्यावरको सबभन्दा पहिले हामी यहाँ प्रत्यक्ष रूपमा यो छिक भाषाले नभेट्यो भनेदेखि नि धर्म गर्नु पाउने मनुष्यको जुन अमूल्य जीवन छ त्यो पाउनु एकदमै गाह्रो भन्ने कुरो बुझ्नुभयो। त्यो किन भन्दाखेरि मनुष्यको जीवन पाउनेको बिउ जस्तो चाहिँ छुल्डिम भन्छ, छुल्डिम शील सहीसँग पालन गर्नुपर्छ भन्छ। शील अब शरणगमनको शील, उपासका उपासिकाको शील, अनि हामी न्युङ्ने व्रत बस्दाखेरि 8 शीलहरू प्राप्त गर्छौँ होइन। त्यसरी बोधिचित्तको शील, वाङ थाप्छौँ समय, तिनीहरू सहीसँग पालन गर्नुपर्छ फेरि मान्छेको जीवन जन्मिनु। अनि हामीले शील कतिको राम्रो सक्छ। दोस्रो, त्यो शील पालना गर्ने चाहिँ बिउ रोप्ने जस्तो, बिउ मात्रै रोपेर भएन नि, त्यहाँ पानी हाल्नु पर्यो, मल हाल्नु पर्यो होइन त, घाँसहरू हटाउनु पर्यो। त्यो चाहिँ के छुल्टिम नम्बर तक सिसुङ फरुदु छिम बटुकी टोक्चे, त्यो सायो कि मल जस्तो पानी हाल्ने जस्तो चाहिँ छपारमिता अभ्यास गर्नुपर्छ भन्छ। छपारमिता दान दिने, पूजा चढाउने, शील पालना गर्ने, स्वान्त शील छुल्टिम जोपा, अनि ध्यान गर्ने, धार्मिकमा लागे पर्ने, ओ त्यो कन्डिसन भन्छौँ हामी, त्यो चाहिन्छ सधैँ। अनि मलम नम्बर तक छम्छ सही प्रार्थना गर्नु जानुपर्छ भन्छ कि, जस्तो कि तीर्थस्थलमा पुग्ला, ठुलो गुरुहरूको चरणमा पुग्ला, ठुलो दिनहरू होला जस्तो कि बुद्ध जयन्ती, त्यस्तोमा चाहिँ हामी मेलम नम्बर तक तप भनेपछि सही प्रार्थना गर्नु पर्यो कि। हाम्रो समाजमा कहिलेकाहीँ यसो सुन्छु सही प्रार्थना गर्नु नसक्दो रहेछ। छोराछोरी अथवा आमा बुबाहरू जब मरेर जान्छ नि, अनि त्यो बचेको परिवारले के भन्छ, तिमी चाहिँ राजाको छोरी भएर जन्मेर आउलो, तिमी चाहिँ राजाको छोरा राजकुमार भएर जन्मेर आउलो, त्यसरी आउलो भन्दै आउनु पाउने भए त मरेरै नजाउलो, यस्तै नै बस भन्ने थियो नि, अनि किन मरेर जाने त? मेन्दो तुम्बु नाङलाई के सोलो भन्छ कोहीले त, फुलको बकेन्चाभित्र जन्मिनु भन्छ कि, त्यो मौरी हुन्छ नि मह खानुको निम्ति, त्यो मेन्दो तुम्बु नाङलाई के सोलो भन्दो रहेछ कि। त्यस्तो होइन मेलम, हाम्रो धार्मिक हिसाबले त्यसरी मेलम प्रार्थना गर्दैन। सङ्घीय पाउने कि सिङ्गम नुप देवचेनलाई के वर्षो, फापा चेरी जिकी सिङ्गम सर्छु पोतालाई के वर्षो, गुरु रुम्पुछे सिङ्गम सान्दो पल्ली रुम्पु पेमा योगी फोटाङलाई के वर्षो, छे टुपे लुप्तेन थोपर्छो। हामी त त्यसो भन्नु पऱ्यो नि। चुङ्ना साङ्केशो सक्यो भनेदेखि बुद्ध त प्राप्त होस्, सुखवती अमिताभको सिंहमा जन्मियोस् होइन, पोतला भन्छौँ नि, अवलोकितेश्वरको सिंहम, सान्दो पल्जीको पेमा योगी गुरु रिम्पोछेको सिंहम, त्यस्तोमा जन्मियोस्, सके बुद्ध त प्राप्त होस्, नसके भने फेरि कम्तीमा पनि अझै धर्म गर्नु सक्ने मनुष्यको जीवन पाओस्, त्यो हो नि। ल्हायुलाई के सो भन्छ फेरि, ल्हाइ पुदाङ पोमोलाई के सो लो भन्छ कि देवलोकमा देवको छोराछोरी भएर त्यहाँ धर्म गर्नु पाइँदैन, फेरि त्यहाँबाट तलै खस्ने हो। देवलोकमा केही वर्ष अलि सुख बस्ने हो, पछि तलै झार्ने हो, त्यहाँ पनि खासै राम्रो छैन हो। त्यसरी चाहिँ मेलम नम्बर तप तप भन्छौँ नि, मेलम नम्बर तप। खादा सादा लगाएर डोक गरेर मेतो तुम्बु नाङलाई के छौ जीवित हुँदाखेरि कहाँ डोक गरिदिने, छेउमा आयो भने उता जा भन्छ होला होइन। मरिसकेपछि डोक्ने, खादा चढाउने, फुल चढाउने। तिमी यसरी किन गएको एक्लै, मलाई किन नलगेको भन्छ नि कोही त, म पनि किन नलगेको सँगै, मलाई पनि सँगै लानु फटा, त्यो कहाँ सँगै कहाँ जान्छ। भरे एकछिनमा मेमे यो नुन फुकिदेऊ त मेरो त टाउको दुख्यो भन्छ। साँच्चीकै जाने मन थियो भने नुन किन फुक्ने नि। आखिर चाहिँ के भन्छ, तिमी मलाई छोडेर किन गएको, मलाई पनि किन नलगेको सँगै, म पनि तिमीसँगै जान्छु भन्छ। अनि बेलुका चाहिँ नुन फुक्देऊ न टाउको दुख्यो भन्छ। कतिको फटा हुन्छ कि हामी मान्छे भने, अघि चाहिँ सँगै जाने भनेर कराएको एकछिनमा त नुन फुक्देऊ भन्छ। अलिअलि दुखेछ अर्को एउटा ठुलो ढुङ्गा हानिदियो भने म पनि सँगै जाने थियो भन्ने कता कता नुन पुग्यो। साँच्चीकै मनबाट सोचेको र मुखबाट बोलेको कहिले मेल नखाँदो रहेछ, नमिल्दो रहेछ। हो, त्यस कारणले हामी मनुष्यको जुनी पाउने भने धेरै गाह्रो हो। अहिले हामी मनुष्यको जुनी पाएर धर्ममा लाग्नु पाउने हाम्रो साँच्चीकै ठुलो सौभाग्य हो। हाम्रो पूर्वजन्मको धर्म पुण्य गरेको यो फल हो। धनजोर त्यो एउटा विषय हो। अनि दोस्रो छेमिताप्पा, अब छेमिताप्पा चाहिँ यहाँ प्रत्यक्ष रूपमा आउँछ। राङ्गी युलखोर खाङखिम ताङ सतो ढिकढाक जिक्तेन खाम चिकताङ नेताङ जिकपताङ दुईकी फोन्युर लेकबर सम। हामी चाहिँ यो गाउँ ठाउँ घर जग्गा जमिन चाहिँ एकदम पक्का भन्ने ठान्छु कि यो चाहिँ केही पनि हुँदैन। अब हाम्रो घर त्यस्तै बस्छ, हाम्रो जग्गा जमिन हुन्छ नि त्यो त्यस्तै भने त्यसमा हाम्रो लोभ हुन्छ कि। युल खोर खाङखिम भन्छ नि, युल आफ्नो गाउँठाउँ, खोर आफ्नो साथीभाइ कि त्यो टुङ्गो छैन नि। हाम्रो गाउँ आज यहाँ छ, भोलि हामी कहाँ पुग्छ, गाउँ पनि टुङ्गो छैन। भन्नु त हामी के भन्ने गर्छौँ भनेदेखि लोग्ने मान्छेको चान टुङ्गो हुँदैन, आइमाई मान्छेको गाउँ टुङ्गो हुँदैन भन्छ होइन। अब लोग्ने मान्छे व्यापार गरेर पुग्दाखेरि कहाँ मर्छ कहाँ जलाउनु पर्छ भन्ने थाहा हुँदैन नि, गाउँ टुङ्गो हुँदैन भन्छ। अनि अब दिदीबहिनी आइमाईहरू चाहिँ कहाँ पुग्छ भन्ने टुङ्गो हुँदैन नि होइन, बिहा गरेर लान्छ नि है, गाउँ टुङ्गो हुँदैन। त त्यो निश्चित कुरा होइन त्यो। नमरेर जीवित हुँदाखेरि पनि हामी एउटा गाउँ छोडेर एउटा गाउँमा कहिले पुग्छौँ नि। अनि खोर आफ्नो मन मिल्ने साथीभाइहरू कि हामीसँग, हजुर साथी भोलि दुश्मन हुन्छ, हजुरको दुश्मन भोलि साथी हुनुहुन्छ, केही निश्चित छैन त्यो। साथी साथी हो, दुश्मन दुश्मनै हो भने कुनै टुङ्गो हुँदैन। अनि खाङखिम मेरो घर भनेर वैशाख भाडाको बुइ चलाउँदाखेरि 5 मिनटमा घर त कहाँ पुऱ्याइदियो नि। मेरो घर मेरो घर मेरो घर होइन, टुङ्गो छैन रहेछ नि। तर हामी चाहिँ एकदम लोभ गर्छ कि त्यो घरलाई। केही वर्ष अगाडि हो, मैले चिन्छु त्यो व्यक्तिलाई, त्यति क्लोज होइन तर चिन्छु। उहाँले राम्रो घर बनाउनु भयो अनि उहाँ बित्नुभयो। अनि इष्टमित्रहरूले अब यो नेभर चाहिँ छिटो गर्नुपर्छ भनेर चाहिँ के श्रीमतीलाई चाहिँ, श्रीमान चाहिँ बित्नुभयो, अब नेभर चाहिँ जति सक्दो हामी छिटो गर्नुपर्छ भनेको रहेछ। अनि उहाँ श्रीमतीले चाहिँ के भन्नुभयो रहेछ भनेदेखि, यति राम्रो घर बनाएर बिचरा 2-3 वर्ष पनि बस्नु पाएन, अझै 49 दिनसम्म पनि यहाँ बस्नु नदिएर छिटै खेताउने भनेर यो नेभर गर्छु भन्छ। केही दिन त म त नेभर त गराउँदैन भन्छ अरे कि। नेभर गरेर उहाँलाई सिंहमा पुर्याउनु सक्यो भनेदेखि त यो घर त के गर्ने नि होइन, स्वर्गमा पुगेपछि त यहाँको इँटाले बनाएको घर के गर्ने। तर कति लोभ के मान्छेको, यति राम्रो घर बनाएर 2-3 वर्ष पनि बस्नु पाएन, अझै 49 दिन पनि बस्नु नदिएर छिटै खेताउँछु भनेर नेभर घर भन्छ यो, म त गराउँदिनँ नेभर त अहिले भन्छ अरे। जीवित हुँदाखेरि धर्मसँग खासै संलग्न नभएको, धार्मिक कुराहरू साँच्चै नसुनेको, अनि त्यस्तो भाषा बोल्ने हो त्यति बेला। फुलको बगैँचामा गएर जन्मिनु है भन्छ, मौरीहरू मल खान जान्छ। अलिकति यसो धर्म कर्ममा लाएर धर्मको कुराहरू अलि जीवित हुँदाखेरि सुनेर त्यो भयो भनेदेखि त अर्कै भाषा बोल्छ नि। अब उसले त बिचरा उसको आफ्नो मनमा जे जति आएको छ त्यो बोल्यो नि, अब त्यो एकदम साँचो बोल्यो के बोल्नु त, तर उसले जानेकै त्यति हो नि।
धार्मिक दृष्टिकोणले हेर्दाखेरि कति दुःख लाग्दो कुरो नि होइन, नेभर गरेर माथि अहिले पठाउँदैन, केही दिन अझै त्यहाँ राख्छु भन्छ हो। खाङखिम अनि सा तो रि टाक जिक्तेन्जी खाम भन्छौँ। यो दि उरङ्गी तप्पे मिसिगी सा तो रि टाक यादि टेम्पु इन सम्म दियाङ टेम्पु मिन सिगी अरे। खोयाङ तेने थार कालवा जिक्पे मे, कालवा जिक्पे लुङ, कालवा जिक्पे छु सिदी मे तिन छु तिन लुङ तिन कि दि छाङमा याङ मेबो जोगरे सिगी अरे। हाचाङ्गी युनिको ढुयो मारे। तुइकी फोक्युर लेक पर्सम से अब समय सँगसँगै सबै चिज परिवर्तन हुन्छ कि, जस्तो यो पर्वत, यो धरती, पहाड, डुङ्गा, हामी चाहिँ साह्रो यो त कहिले बिग्रिँदैन भन्छ नि, यो सबै बिग्रिने चिज हो। पर्तु रङ्गी टाताङ न्येन भने बिचमा न्येनला ङेबा मे, टाला ङेबा मे सिक्यो। तिरिङ्गी न्येन साङ्नीगी टा, तिरिङ्गी टा साङ्नीगी न्येन, त्यही टान्येनला याङ टेम्पो मे सिक्यो। जस्तो हामी आफ्नो इष्टमित्रहरू चाहिँ एकदमै आफ्नो हो भनेर हामी एकदमै लोभ गर्छौँ नि, त्यस्तै दुश्मनहरूलाई चाहिँ प्राय भनेर हामी धेरै रिस गर्छ नि, त्यो पनि कुनै टुङ्गा छैन भन्छ। आफन्त भन्नेहरूले पनि हामीलाई साँच्चीकै फाइदा पुऱ्याउँछ भने पनि कुनै निश्चित छैन नि। झन् ठगिहाल्यो भनेदेखि त आफन्तले धेरै ठग्छ, पढाइले त ठग्नु मौकै पाउँदैन नि। यो त पढाइ भने हामी पहिले नै अलिकति चनाखो भएर बस्छ नि, यो त आफ्नै हो, आफ्नो मान्छे हो भनेर विश्वास गर्छ, बुग्लुकै लडाइदिन्छ एक दिन। त्यही हो। लुदाङ लुना न्येन्दाङ चोकपी लु भन्छ कि पेचनाङला, लुदाङ लुना न्येन्दाङ साँच्चीकै धोका दिइहाल्यो भनेदेखि धोका दिन्छ नि, चोकपु भन्छ नि त्यो हाम्रो साथीभाइ र इष्टमित्र, त्यसले धोका झन् ठुलो दिन्छ, विश्वास गर्छ, एकैचोटि लडाउने उसले त, दुश्मनले त बिस्तारै बिस्तारै नि, पहिले नै हामी चलाक भएर बस्छ नि। त्यस कारणले टादाङ न्येनला याङ ङेबा मेबाची इष्टमित्र र दुश्मन भन्ने पनि कुनै निश्चित छैन। जस्तो अस्ति हामी छलफल गऱ्यौँ नि, बाउ मार्ने, आमा कुट्ने, आफूले मार्ने दुश्मनको बच्चा चाहिँ मेरो छोरा भनेर काखमा चेपेको थियो नि, अब कुनै निश्चित छैन नि। अनि सोक्छाक पिन्दाङ रङ्गी लुइ, सोक्छाक चाहिँ सम्पूर्ण प्राणीको कुनै निश्चित ग्यारेन्टी छैन। अनि आफ्नो शरीर पनि हामी चाहिँ एकदम लोभ लाएर बस्छ कि आफ्नो शरीर, यो शरीर कहीँ जाडो हुन्छ कि, यो शरीरलाई कहीँ गरम हुन्छ कि, होइन। जाडो भयो भनेदेखि हिटर बाल्ने, गरम भयो भने पङ्खा चलाउने, भोक लाग्यो भने खाना खुवाउने, तिर्खा लाग्यो भने जलपत्र खुवाउने, होइन। अब यसलाई हामी यसैको नोकर हो खास गरी भनेदेखि। कुद्छ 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 कुद्छ, भोलि चाहिँ अनि छोडेर जाने हो। यो त सधैँ लाँदैन नि, यो त पछि छोड्ने हो नि हामी। तर यसलाई संरक्षण गर्नुको निम्ति लाज नमान्ने, डर नमान्ने, त्रास नमान्ने, पाप नमान्ने हामी सबै जम्मा गर्छौँ नि। चेउ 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 के को निम्ति? यसलाई खुवाउने, यसलाई लाउने, यो सुताउनेको निम्ति हो नि। अनि यो चाहिँ सुनको हो कि चाँदीको हो भनेर सोच्यो भने हिजो भने जस्तो झेङ्गेन सुन्जु सोटोकी 36 वटा विभिन्न गिङ लाग्दो सामग्रीले तयार पारेको शरीर हो। 6-7 दिन मुख नधोएर दाँत नमाछेर बस्छ त, छेउमा जाँदाखेरि पनि गनाएर मान्छे भाग्छ। अब यो यस्तो चिज हो, यो त्यति राम्रो होइन। तर यो राम्रोसँग यसलाई हामी युटिलाइज गर्यो भने, उपभोग गर्यो भने, होइन त, चलायो भनेदेखि यसले फेरि हामीलाई बुद्धमा पुऱ्याउँछ। फेरि यसलाई राम्रोसँग सही बाटोमा यो हाल्यो भने यसले हामी बुद्धमा लेख्न थारबे टुसिङ लुइदिइन, न्येना खोरबे तिङदो लुइदिइन, केती कुइन्की योपु लुइदिइन भन्दा यो शरीर लेख्न भने राम्रो काममा लगायो भनेदेखि भन्छ, लेख्न भन्छ यो शरीर राम्रो काममा लगायो भनेदेखि थारबे टुसिङ भन्छ नि। बुद्धता जाने ठाउँमा पुर्याउने पानी जहाज जस्तो नि यही शरीर हो भन्छ कि राम्रो काममा लगायो भनेदेखि। जस्तो कि पारी पुग्नुपर्ने छ भनेदेखि जहाजमा पसेर जान्छौँ नि हामी खोला तार्दाखेरि, त्यस्तै यो संसारको दुःखको सागरबाट तार्ने बुद्धतामा पुर्याउने पनि यही शरीर हो भन्छ। यो राम्रो काममा लगायो भनेदेखि लेख्न थारबे टुसिङ लुइदिन, न्येना खोरबे तिङदो लुइदिन।
तर नराम्रो काम गर्यो भने यही शरीरले चाहिँ हामी नरकको सबभन्दा मुनि भट्टममा पनि यसैले पुऱ्याउँछ भन्छ। खोर्बे तिङदो त्यति कुन योगु लिइदिए पुण्य कमाउने पाप गर्ने सबैको जुन नोकर जस्तो जुन यो शरीर हो, योलाई हामी सही काममा लगाउनुपर्छ भन्ने कुरा हो। यहाँ रङ्गी लुई भन्छ नि, आफ्नो शरीरमा सोच्नु भन्छ। यहाँ त अहिले जीवन अनित्य हो, त्यस हिसाबले आफ्नो शरीरलाई सोच्नु भने कसरी सोच्ने? आमाको कोखबाट जन्मिँदाखेरि त मेरो शरीर जस्तो थिएन नि, सानो फुच्चे जन्मेको थियो नि, अब ठुलो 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 पुगेर यस्तो भयो। अनि 25-30 वर्ष भन्दाखेरि बल पनि भएको, हिम्मत पनि भएको, मन पनि अलिकति ताजा, हेर्दाखेरि पनि अलिकति राम्रो थियो नि। अब 30, 35, 40, 45 देखि त अनि त्यो यमराजले पठाएको समाचारले कालो बल सेतो, राम्रो अनुहारहरू सबै रिङ्कल भन्छौँ नि, के च्याउ के भन्छ नेपालीमा रिङ्कल, चौडी परेको कति राम्रो थियो। अहिले त हेर्दाखेरि पनि के हो, घिन लाग्ने जस्तो के, दाँतहरू पनि फुक्लेको, कान पनि सही नसुन्ने, आँखा पनि राम्रो नदेख्ने, दुई दुई वर्षमा चस्मा फेऱ्यो भने अझै सानो अक्षर नदेखिने। यो के हो? यो जीवन अनित्य हो भन्ने कुरा हो। के तङ सुन्दङ छिवर्षम जन्मिसकेपछि एक दिन पहिले केही वर्ष जीवित बसेर पछि त मर्दो रहेछ त भन्छ। अनि मऱ्यो भने के गर्नु पर्यो? धर्म लाग्नु, समय खेरो नफाल्नु भन्ने हो। अब यसले चाहिँ जीवन अनित्य मरण हो भने चाहिँ के तङ सुन्दङ छिवर्षम भन्ने सम्ममा हामी बुझ्नुपर्छ। छेमिदाप्पा। अब कुनसङलामी स्यालुङहरूभित्र त धेरै विभिन्न उदाहरणहरू राखेर जीवन अनित्य हो भन्ने भावना कसरी गर्ने विषय विस्तृत रूपमा छलफल गरेको छ। कस्तो कस्तो बुद्ध जस्तो महान गुरुहरू उहाँहरू पनि यो संसार छोडेर जानुभयो भनेदेखि हामी एकदम साधारणभन्दा साधारण व्यक्ति, हामी नमर्ने ग्यारेन्टी के छ? केही पनि छैन नि। अब गुरु रिम्पोछे हो, छिमे छे रिग्जिन टुबो भन्छ नि, अमर। अब उहाँ कुराहरूको त्यसबाहेक हामी जस्तो साधारण व्यक्ति जन्मेपछि मर्छ एक दिन, त्यो निश्चित हो, ग्यारेन्टी हो। कहाँ मर्छ, कसरी मर्छ, कुन ठाउँमा मर्छ, कहिले मर्छ भने अहिले टुङ्गो छैन। त्यो पनि राम्रोसँग मर्नु पाए त अति राम्रो हो नि। धार्मिक दृष्टिकोणले राम्रोसँग मर्ने भने कस्तो भन्छ हामी? रब चुन राङ्गी टेन्जिन सबै लामागी स्याप्टुङ दुसी न्युम्बर सो सिग्रे। सबभन्दा उत्तम असल चाहिँ के? आफ्नो मूल गुरुको चरणमा म मर्नु पाएँ भनेदेखि अब गुरुले माथि लान्छ भन्ने विश्वास नि। मलाई केही मेलामाहरू केही पढ्दैन कि भन्ने कुरा हो नि। तर त्यसै हामी मर्छ भन्ने निश्चित छैन। काल, कुन कालले कस्तो समयमा त्यो सोच्यो भने हामी साँच्चीकै मनमा डराउँछ, त्रास, अनि त्यो हुनुपर्छ। साँच्चीकै बुद्धको अनुयायी धर्म गर्ने व्यक्ति हो भनेदेखि सके दिनमा 6 चोटि सम्झिनुपर्छ भनेको छ। अब म मर्छ है, अब म मर्छ है भनेर त्यो सम्झ्यो भने के भयो? पाप गर्दैन नि हामी, पुण्य गर्छ नि हामी। कम्ती मुनि एकचोटि त दिनमा सम्झिनै पर्छ भन्छ कि जीवन अनित्य हो, म कहिले मर्छु होला। त्यस्तो सम्झ्यो भने के हुन्छ? मन धर्ममा लाग्छ नि। ए अहिले त भर्खर पो 35-40 भयो, अझै कमसेकम म 40 वर्ष बसिहाल्छु, 10-15 वर्ष त म पैसा कमाउँछु, घर बनाउँछु, मोज मस्ती गर्छु, अनि 60-61 पुग्दाखेरि एक दुईवटा माला किनेर अलि मनी झबाउँ कि के हो, त्यो पनि टुङ्गा छैन, झबाउँ कि के हो भन्ने हो। अनि 60, 65, 70, 75, 80, ओहो हिजो फलाना गएछ भन्छ त्यहाँदेखि। अनि आफूलाई माया लाग्नेले ओहो बिचरा ओ मानी पेमी हो र गएर भन्छ है। अनि बस्दाखेरि अलि टेरो टेरो भाँगो भाँगो भएको भए ए हो र, 10 वर्ष पहिल्यै जानुपर्ने थियो त खत्तम थियो नि, हिजो गएछ भन्ने हो झन्। पहिले गइदियो भए आनन्द हुन्थ्यो, यहाँ कम्ती भावल गऱ्यो त त्यसले, अहिलेसम्म किन बसेको झन् त्यो त 10 वर्ष पहिले गइदियो भने ठिकै हुन्थ्यो। त्यसो भन्छ त, बिचरा कहाँ भन्छ, राम्रो भयो त्यो, धेरै दुःख दिन्थ्यो पो भन्छ त नि। फेरि त्यस्तो भन्नु पनि आफूले बनाएको नि, आफूले बस्दाखेरि। जतिको छेमिता। अब हामी दुईटा के धर्म गर्नु सक्ने खालको मनुष्यको जीवन पाउने अति गाह्रो, त्यस्तो जीवन पनि हजारौँ वर्ष नबसेर कहिले मर्छ भन्ने टुङ्गा छैन भने दोस्रो छेमिताको जीवनानीति। अनि तेस्रो चाहिँ मऱ्यो भने के हुन्छ र? मरेर टोटली हराएर जाने भए त धर्म गर्नु परेन त्यहाँदेखि त, मरेपछि सिद्धि गुण होइन। अब कुनै फिलोसोफी कसैको आस्था धर्म त यस्तो पनि छ नि, मान्छेको जीवन एकचोटि मात्रै पाउने हो, त्यहाँदेखि माथि गयो भने सिधै माथि, तल गएपछि सिधै तल, त्यहाँदेखि चाहिँ वारपार हुँदैन भने त्यस्तो पनि छ नि। हाम्रो बुद्ध धर्ममा त्यस्तो होइन। बुद्ध धर्ममा छालोकमा मरेर कहाँ जन्मिने भने सबै आफ्नो कर्मको फल हो। कसैले हामीलाई खुसीले पनि पठाउँदैन, आफ्नो खुसीले पनि जानु पाउँदैन, सबै कर्मको फल। अनि कर्मको फल गरेर संसारमा जन्मिसकेपछि अनि दुःख हो भन्ने हो। अब यो खोर्वा तुङ्गल सेपा तिसरा चाहिँ संसार चाहिँ पुरै दोष हो, त्यहाँ गुण केही पनि छैन, पुरै दुःख हो, सुख भन्ने चाहिँ खास केही छैन भन्ने कुरो। थामा खोर्वा रिक्टुकी तुङ्गल रिम्की ताक्चिङसम थिन्दु चेला मिताक कोम मिताक थौने छेला जु। अनि यो छालोकको प्राणीहरूको दुःख फेरि फेरि सम्झिनुपर्छ भन्छ। जस्तो कि नरकमा अनि तातो र चिसोको दुःख, प्रेतमा भोक र प्यासको दुःख, अनि यो पशुमा केही पनि नजाने अज्ञानता, अनि मनुष्यहरूले त्यसलाई काम लगाएर दुःख दिनेको दुःख। अनि हाम्रो मनुष्यमा चाहिँ दुःखको मूल चार चाहिँ के हो भन्दाखेरि जन्मिने पनि दुःख हो, बुढेसकालमा जाने पनि दुःख हो, बुढोबुढी हुने, अनि तिसरा बिमार हुने दुःख हो, अनि अन्तिममा सबभन्दा ठुलो दुःख चाहिँ मरण, मर्ने चाहिँ हाम्रो मनुष्यको जीवनमा सबभन्दा ठुलो दुःख हो। त्यस कारणले सबभन्दा ठुलो दुःख पर्दाखेरि पनि ढिलो भयो अस्ति नै जानुपर्ने भन्छौँ हामी कहिले, हामी कति मूर्ख नि होइन। उसको जीवनको सबभन्दा ठुलो दुःख आइपरेको छ, 5 वर्ष पहिले गइदियो हुन्थ्यो भन्छ। अनि यो असुराहरू चाहिँ थप्चुकी धुमल भन्छ, देवलोकहरूसँग लडाइँ झगडा गर्ने पुरै ढा ईर्ष्या त्यस्तो दुःख। अनि देवलोकमा झऱ्यो भनेदेखि नि पुरै सुख होइन, केही वर्ष त्यहाँ खाना पिना लाउने केही दुःख छैन, तर अन्तिममा त्यहाँ पुण्य सकेर फेरि तलै खस्ने हो। त्यस कारणले देवलोकमा जन्म्यो भन्दैमा हामी बुद्ध भएन। छालोक चाहिँ सबै दुःखको सागर बन्छ बुद्ध धर्मको अनुसारले हो। त्यो फेरि फेरि सम्झिनु भन्छ कि नरकको दुःख, प्रेतको दुःख, पशुको दुःख, अनि त्यहाँ जन्मेको सम्पूर्ण प्राणी पनि आफ्नो पूर्वजन्मको आमा। अब त्यसको निम्ति मैले के गर्नु सक्छ, मसँग शक्ति के रहेछ, मैले सहीसँग धर्म गरेन भने त केही पनि गर्नु सकिँदैन नि। हो त मिताक्पा कोम मिताक्पा कोम मिताक्पा कोम भन्छ, जीवन अनित्य हो भनेर फेरि फेरि भावना गर्नु। साँच्चीकै तिम्रो मनमा जुन जुन बोध हुन्छ, विश्वास हुन्छ, साँच्चीकै अनित्य रहेछ भनेपछि अनि तिमी धर्ममा लागे पर्छ, तिमी लन्दाङ लुन्डुङ गर्दैन भन्ने हो। मिताक थोङ्ने चैलोजु, साँच्चीकै जीवन अनित्य हो भन्ने कुरा मन।